नमस्कार दर्शकवृन्द, म आज मेरो आइतबारे कविता श्रृङ्खलाको यो 26औं श्रृङ्खलामा तपाईहरू समक्ष उपस्थित छु र आज मेरो यो 26औं आइतबारे कविता श्रृङ्खलामा अति आदरणीय कवि युग्मककार कालुसिंह रनपहेँलीको कविता यदि आँसु उँभो बग्दो हो, यदि आँसु उँभो बग्दो हो लाई लिएर उपस्थित छु र कालुसिंह रनपहेँलीको काव्यकृति र उहाँको जन्म बारेमा म कविताको अन्तमा भन्नेछु र अहिले कविता तपाईहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यदि आँसु उँभो बग्दो हो, यदि आँसु उँभो बग्दो हो कति आनन्द हुने थियो। यदि आँसु उँभो बग्दो हो आँसु झरेर छातीलाई मात्र नभिजाएर मस्तिष्कलाई नै भिजाउने थियो। यदि आँसु उँभो बग्दो हो कति आनन्द हुने थियो। यदि आँसु उँभो बग्दो हो आँसु झरेर छातीलाई मात्र नभिजाएर मस्तिष्कलाई नै भिजाउने थियो। आँसु उँभोतिर बग्दो हो त, आँसु उँभोतिर बग्दो हो त सायद मान्छेका विवेकका कठोर बन्जर भूमिहरू कोमल र गिला अनि खकुला हुने थिए, कोमल गिला र खकुला हुने थिए। यदि आँसु उँभोतिर बग्दो हो त सायद मान्छेका विवेकका कठोर बन्जर भूमिहरू कोमल गिला र खकुला हुन्थे। यदि आँसु उँभो बग्दो हो त हिरोसिमामा बम खस्ने थिएन, नागासाकी पड्कने थिएन। यदि आँसु उँभो बग्दो हो त हिरोसिमामा बम खस्ने थिएन, नागासाकी पड्कने थिएन। गोड्से र जोन बुथ फ्याँकेर पिस्तोल गर्थे अङ्कमाल गान्धी र लिङ्कनसित। क्लड इथरली आकाशबाट फुल वर्षाउँथे लिभरपुल जहाजहरूमा सोमालियाका केटाकेटीहरू हालेर घुमाउन जान्थे लिएर। आँसु उँभोतिर बग्दो हो त हिरोसिमामा बम खस्ने थिएन, नागासाकी पड्कने थिएन। गोड्से र जोन बुथ फ्याँकेर प्यास्तोल गर्थे अङ्कमाल गान्धी र लिङ्कनसित। क्लड इथरली आकाशबाट फुल वर्षाउँथे लिभरपुल जहाजहरूमा सोमालियाका केटाकेटीहरू हालेर घुमाउन लान्थे लिएर। यदि आँसु उँभोतिर बग्दो हो मान्छेका देशहरूमा झ्यालखानाहरू बनिने थिएनन्, झ्यालखानाहरूमाथि फलाइचाहरू बनाएर बस्थे मानिसहरू हावा खान। यदि आँसु उँभोतिर बग्दो हो मान्छेको देशहरूमा झ्यालखानाहरू बनिने थिएनन्, झ्यालखानाहरूमाथि फलाइचाहरू बनाएर बस्थे मानिसहरू हावा खान। यदि आँसु उँभो बग्दो हो, यदि आँसु उँभो बग्दो हो मान्छे ढुङ्गाका आकाश हुने थिएनन्, मान्छे फलामका ग्रिल हुने थिएनन्, मान्छेहरू खोला हुन्थे, छालहरूसित अङ्कमाल गर्दै हिँड्थे। आँसु तर उँभो बग्न सकेको छैन, आँसु तर उँभो बग्न सकेको छैन। धन्यवाद। कविता सकिएको छ। ल र कालुसिंह रनपहेँलीको बारेमा भन्नुपर्दा उहाँ एक सिद्धहस्त युग्मकार, उहाँलाई युग्मक शिरोमणि भन्दा पनि हुन्छ र उहाँको जन्म 1954 सालमा भएको थियो र उहाँले सिन्कोना बगान रङ्गोमा आफ्नो कार्यकाल सुरु गरेर दूरदर्शन गान्तोकबाट उहाँले आफ्नो अवकाश लिनुभयो र वर्तमानमा उहाँ सुकुनामा सालबारीमा हुनुहुन्छ र अस्वस्थ हुनुहुन्छ मैले सुनेको छु। उहाँको स्वास्थ्यको म कामना पनि गर्छु र उहाँको कृतिहरू मूल्यायन, अमूल्यायन, खण्डकाव्य, युग्मक सङ्ग्रह, बाँच्नुको क्रम कविता सङ्ग्रह, कथाकुटीर कथा सङ्ग्रह, लघुकथा सङ्ग्रह कथाकुटीर, यथार्थबोध कथा सङ्ग्रह, फेरि अर्को मेघदूत लघु काव्य सङ्ग्रह। र अहिले आएर मेरो यो श्रृङ्खला समाप्त भएको छ।
र हजुरहरूलाई मेरो अनुरोध छ, हजुरहरूले मेरो यस कविता श्रृङ्खलालाई सक्दो सेयर गरिदिनु हुनेछ, साथै यसलाई मन पराइदिनु हुनेछ। अनि मेरो उद्देश्य रहेको छ साहित्यमा रहेका महान यस्ता कलाकारहरू, यस्ता हस्तीहरूलाई लिएर आफ्नो यो श्रृङ्खला मार्फत कविताहरू भनिरहेको छु, भन्न पाऊँ र हजुरहरूको माया र आशीर्वचनको आशा राखेको छु र मिठो मिठो कमेन्टहरूको पनि आशा राखेको छु। धन्यवाद।